नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। वित्त मन्त्री निर्मला सीतारमणले केन्द्रले कर प्रणालीलाई सरल बनाउनका लागि काम गरिरहेको र अब आयकर भर्ने प्रक्रिया कठिन नरहने बताउनु भएको छ। राष्ट्रले आज भारत रत्न बाबा साहेब डाक्टर भीमराव अम्बेडकरलाई उहाँको 70औं पुण्यतिथि महापरिनिर्वाण दिवसमा श्रद्धाञ्जली अर्पण गर्दैछ। उत्तर बंगालमा स्वच्छ पिउने पानी र सरसफाईसँग सम्बन्धित कामको निम्ति 15औं वित्त आयोगले गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेशनलाई ठूलो रकम आवंटित गरेको छ। दार्जीलिङ लोकसभा सांसद राजु विष्टले प्रधानमन्त्री पोषण योजना अन्तर्गत केन्द्र सरकारले दार्जीलिङ जिल्लाका 1017 विद्यालयहरूका 20,382 बाल बालिकाहरूलाई लाभान्वित गरिरहेकोमा केन्द्र सरकारलाई आभार व्यक्त गर्नुभएको छ र दार्जीलिङ जिल्लाका अधिकांश मतदान केन्द्रहरूमा बीएलओहरूद्वारा विशेष गहन पुनरीक्षणको काम पूरा गरिसकिएको छ। अब समाचार विस्तारमा। वित्त मन्त्री निर्मला सीतारमणले केन्द्रले कर प्रणालीलाई सरल बनाउनका लागि काम गरिरहेको र अब आयकर भर्ने प्रक्रिया कठिन नरहने बताउनु भएको छ। आज नयाँ दिल्लीमा G7 media संस्थाहरूको शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले नागरिकहरूको उत्थानलाई आयकर स्ल्याबहरूलाई थप पारदर्शी, सरल र अनुपालनकारी बनाउन आवश्यक रहेको बताउनुभयो। वित्त मन्त्रीले सीमा शुल्कको आमूल परिवर्तन अर्को प्रमुख कार्य हुने बताउनुभयो। उहाँले सरकारले विगत 2 वर्षदेखि सीमा शुल्कलाई निरन्तर घटाउँदै आएको र सीमा शुल्कलाई सरल र पारदर्शी बनाउन कदम चालिरहेको बताउनुभयो। उहाँले मध्यम वर्गको बचत नघटिरहेको र लगानीमा रूपान्तरण भइरहेको बताउनुभयो। वित्त मन्त्रीले यस वर्ष कुल विकास दर 7% भन्दा अधिक हुने बताउनुभयो। आज राष्ट्रले भारत रत्न बाबा साहेब डाक्टर भीमराव अम्बेडकरलाई उहाँको 70औं पुण्यतिथि महापरिनिर्वाण दिवसमा श्रद्धाञ्जली अर्पण गर्दैछ। राष्ट्र निर्माणमा बाबा साहेबको अद्वितीय योगदानलाई उजागर गर्न धेरै कार्यक्रमहरू आयोजना गरिएको थियो। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, लोकसभा अध्यक्ष ओम बिरला र अन्य विशिष्ट व्यक्तिहरूले आज नयाँ दिल्ली स्थित संसद परिसरमा भारतीय संविधानका शिल्पी डाक्टर भीमराव अम्बेडकरलाई उहाँको महापरिनिर्वाण दिवसमा पुष्पाञ्जली अर्पण गर्नुभयो। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारीले आज सीईओ कार्यालयमा एक महत्वपूर्ण बैठक आयोजना गर्यो। यस बैठक विशेष मतदाता सूची पर्यवेक्षक, अतिरिक्त मुख्य निर्वाचन अधिकारीहरू, संयुक्त र उप मुख्य निर्वाचन अधिकारीहरूको उपस्थितिमा सम्पन्न भयो। बैठकमा सबै जिल्ला निर्वाचन अधिकारी, ERO तथा 12 जना मतदाता सूची पर्यवेक्षकहरू भिडियो कन्फरेन्स मार्फत सहभागी भएका थिए। बैठकको उद्देश्य निर्वाचन आयोगद्वारा जारी महत्वपूर्ण निर्देशनहरूलाई साझा गर्नु तथा राज्यभरि चलिरहेको विशेष गहन पुनरीक्षण प्रक्रियाको अनुगमन गर्नु रहेको बताइएको छ। यस बैठकमा निर्वाचन आयोगबाट आएका 3 जना वरिष्ठ अधिकारीहरू पनि सहभागी भएका थिए। राज्यमा जारी विशेष गहन संशोधनको समयमा ड्राफ्ट मतदाता सूचीबाट ठूलो संख्यामा नामहरू हटाइने अपेक्षा गरिएको छ। आयोग अनुसार शुक्रबार रातिसम्म 54,59,541 नामहरू हटाइएको प्रारम्भिक अनुमान प्राप्त भएको छ। यीमध्ये 23,71,239 मतदाताहरू मृत फेला परेका छन्। बाँकी मतदाताहरू या त पत्ता लगाउन नसकिने, स्थानान्तरण भएका अथवा आयोगको अनुसन्धानमा नक्कली पाइएका छन्। यसैबीच निर्वाचन आयोगले राज्यमा 2 नयाँ अधिकारीहरू नियुक्त गरेको छ। वन्दना पोखरियाल र दिव्या मुरुगेशनलाई संयुक्त मुख्य निर्वाचन अधिकारीको रूपमा नियुक्त गरिएको छ। वन्दना पोखरियाल पहिला हावड़ा नगर निगमको आयुक्त हुनुहुन्थ्यो, जबकि दिव्या मुरुगेशन हावड़ाको अतिरिक्त जिल्ला मेजिस्ट्रेटको पदमा हुनुहुन्थ्यो। आयोग अनुसार यो तथ्याङ्क घर घरमा फारम वितरण गर्दा बीएलओहरूले संकलन गरेको जानकारीमा आधारित छ। सबै गणना फारमहरू पेश गरिसकेपछि मात्र अन्तिम संख्या स्पष्ट हुनेछ र मेटाइएका नामहरूको संख्या अझ बढ़ी हुन सक्ने सम्भावना रहेको छ। मृतक मतदाताहरूका साथै सूचीमा धेरै मतदाताहरू पनि छन् जसको नाम एकभन्दा बढ़ी ठाउँमा दर्ता भएको छ।
धेरैजना सरेका छन् र धेरै लामो समयदेखि हराइरहेका छन्। राज्यमा घर घरमा गणना फारमहरू वितरण गर्ने प्रक्रिया 4 नोभेम्बरदेखि चलिरहेको छ र फारमहरू बुझाउने अन्तिम मिति 11 डिसेम्बर रहेको छ। आयोगको तथ्याङ्क अनुसार पश्चिम बंगालमा कुल मतदाता संख्या 7,66,37,529 छ। उत्तर बंगालमा स्वच्छ पिउने पानी र सरसफाईसँग सम्बन्धित कामलाई तीव्र गर्ने उद्देश्यले 15औं वित्त आयोगको तर्फबाट जिल्ला परिषदहरू, महकुमा परिषदहरू र गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेशनलाई ठूलो रकम आवंटित गरिएको छ। सबै जिल्ला परिषदहरूलाई निर्देश दिएको छ कि यो रकम वित्त वर्ष 2025-26 को 31 मार्च भन्दा अघि खर्च गरिदिनुपर्छ। वित्त वर्ष समाप्त हुन अब 4 महिना मात्र कम समय बाँकी रहेको कारण जिल्ला परिषदहरूको कार्यभार अझ बढ्ने सम्भावना छ। अलिपुरद्वार जिल्ला परिषदलाई 3 करोड़ 18 लाख रूपियाँ, कुचबिहार जिल्ला परिषदलाई 5 करोड़ 90 लाख रूपियाँ, दक्षिण दिनाजपुर जिल्ला परिषदलाई 3 करोड़ 26 लाख रूपियाँ, जलपाइगुड़ी जिल्ला परिषदलाई 4 करोड़ 41 लाख रूपियाँ, मालदा जिल्ला परिषदलाई 8 करोड़ 17 लाख रूपियाँ, उत्तर दिनाजपुर जिल्ला परिषदलाई 5 करोड़ 84 लाख रूपियाँ, जीटीएलाई 1 करोड़ 67 लाख रूपियाँ र सिलगढ़ी महकुमा परिषदलाई 1 करोड़ 45 लाख रूपियाँ आवंटित गरिएको छ। यी निधिहरूको उपयोग ग्रामीण र शहरी क्षेत्रमा स्वच्छ पिउने पानीको उपलब्धता, पाइपलाइन मर्मत, शौचालय निर्माण र सरसफाई परियोजनाहरूमा गरिनेछ। इन्डिगो एयरलाइन्स सेवाहरूमा व्यापक अवरोध र बारम्बार उडान रद्द हुने कारणले धेरै यात्री विभिन्न स्थानहरूमा अलपत्र परेका छन्। यात्रीहरूको बढ्दो मागलाई ध्यानमा राखेर दक्षिण पूर्वी रेलवेले तत्काल राहत प्रदान गर्न विशेष रेलहरू सञ्चालन गर्ने निर्णय गरेको छ। यी विशेष रेलहरू प्रभावित यात्रीहरूलाई सुरक्षित र निर्बाध यात्रा उपलब्ध गराउने उद्देश्यले सञ्चालन गर्ने योजना बनाइएको हो। प्रधानमन्त्री पोषण योजना अन्तर्गत केन्द्र सरकारले दार्जीलिङ जिल्लाका 1017 विद्यालयहरू र 20,382 बालबालिकालाई लाभान्वित गरिरहेको जानकारी दार्जीलिङका लोकसभा सांसद एवं भाजपाका राष्ट्रिय प्रवक्ता राजु विष्टले बताउनु भएको छ। उहाँले कालेबुङ जिल्लाको 463 विद्यालयहरू प्रत्येक विद्यालयमा दिनहुँ 15,056 बालबालिकालाई प्रधानमन्त्री पोषण योजनाले लाभान्वित गरिरहेको थप जानकारी दिनुहुँदै उहाँले भारत सरकार अनि प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा आफ्नो निर्वाचन क्षेत्रको दुर्गम कुनाहरूमा हाम्रा बालबालिकाहरूलाई सहयोग गरिरहनु भएकोमा आभार व्यक्त गर्नुभएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
हर उड़ान से पहले एक फैसला होता है, हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब है हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
घुम जोरबंगलो पिपल्स अर्गनाइजेशनले एक पत्रकार सम्मेलन गरेर पश्चिम बंगालमा 2 सालको अन्तरालमा सम्पन्न हुन गइरहेको डब्ल्यूबीसीएस को सबै परीक्षा केन्द्र जीटीए क्षेत्रमा गर्ने माग उठाएको अध्यक्ष साङ्गे डुक्पाले प्रेसमा बताउनु भएको छ। सुन्नुहोस् एक रिपोर्ट।
यस साल परीक्षाको निम्ति आवेदन 18 नोभेम्बरदेखि 9 दिसम्बरसम्म अनलाइन भर्न सकिनेछ। यस परीक्षा विषयमाथि बोल्नुहुँदै अध्यक्ष डुक्पाले भन्नुभयो, 80-90को दशकमा यो परीक्षाको सबै विषयको केन्द्र दार्जीलिङ पहाड़मा जनवरी महिनामा हुन्थ्यो, तर अहिले भने धेरै सालदेखि यो परीक्षाको प्रथम जाँच परीक्षा मात्र यहाँ भएर यसमा छनौट हुने उम्मेद्वारहरूले मुख्य विषयमा परीक्षा दिन गरम मौसमको समय अप्रेल मईतिर कलकत्ता जानै पर्नेछ, जसमा कतिपय पढेका युवा युवती विपन्न परिवारका हुन्छन्। सबै कलकत्ता गएर परीक्षा बस्न सक्दैन। यसर्थ पहाड़मा भएका स्थानीय सरकार जीटीए कार्यपाल अनित थापाले डब्ल्यूबीसीएस परीक्षा केन्द्र पहाड़मा पहिले झै राखिदिने माग सम्पूर्ण पढेका युवा युवती, अभिभावक, आम जनताको पक्षबाट अर्गनाइजेशनद्वारा माग गरेका छन्। यसबाहेक जीटीए क्षेत्रमा अन्य परीक्षामा रेलवे, बैंकिङ, सब इन्सपेक्टर आदि केन्द्र यही हुनुपर्छ। यसर्थ सबै परीक्षा केन्द्र समतलमा मात्रै राखेको हुन्छ। यस सब विषयमा पनि जीटीएद्वारा उचित पहल गरियोस् भनेर अर्गनाइजेशनका टोलीले अनुरोध गरेका छन्। अलिशा खवास, आकाशवाणी खरसाङ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटिद्वारा 21औं छैटौं अनुसूची सम्झौता दिवस समारोह भव्य रूपमा पालन गरेको पार्टीका मीडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिनुभएको छ। खरसाङ ब्रान्च कमिटि अध्यक्ष निमा लामाको अध्यक्षतामा सम्पन्न भएको समारोहलाई भूषण देवानले सञ्चालन गर्नुभएको थियो। यस समारोहमा गोरामुमो शीर्ष नेतृत्व लगायत भातृ संगठनका सम्पूर्ण प्रतिनिधिवर्ग साथै गोरामुमो कार्यकर्ताहरूको व्यापक उपस्थितिमा गोरामुमो संस्थापक अध्यक्ष सुभाष घिसिङको तस्विरमा दीप प्रज्वलन गरी विभिन्न सांस्कृतिक कार्यक्रमबीच छैटौं अनुसूची सम्झौता दिवस समारोह सम्पन्न भयो। दार्जीलिङको पुबुङ निवासी सुश्री Sai Shreya Bhandari Miss Nova Cosmo World Wide 2025 pageant कन्टेस्टमा भाग लिन श्रीलंकाको राजधानी कोलम्बो पुगेकी छन्। यो सुन्दरी प्रतियोगिता 3 दिसम्बरदेखि शुरू भएको र 8 दिसम्बरको दिन सम्पन्न हुनेछ। The Great Pageant Community Online Contest जितेपछि सुश्री भण्डारी श्रीलंकामा हुने यस प्रतियोगिताका लागि भारतबाट छनौट भएकी हुन्। साहित्य सुनौ परिवार मिरिकको 118औं मासिक प्रकरण तथा साधारण सभा मिरिकको कृष्णनगर स्थित प्रेमचन्द्र ग्रामीण पुस्तकालयको प्रेक्षागृहमा सम्पन्न भयो। संस्थाका अध्यक्ष अमर दुङमालीको अध्यक्षतामा सम्पन्न भयो।
सभामा यस वर्षदेखि साहित्य सुनौ परिवारले प्रकाशित गर्न लागेको अर्धवार्षिक समसामयिक पत्रिकाबारे गहन चर्चा गरेपछि पत्रिकामा बाहिरबाट आएका लेखकहरूका लेख रचनाहरूसँगै साहित्य सुनौ परिवार भित्रका वरिष्ठ साहित्यकारहरूका मौलिक रचनाहरू पनि प्रतिनिधि लेखकहरूका रूपमा समावेश गरिने भएको छ। सभाले पत्रिकाको नामकरण सन्दुक राखिने तय गर्यो। सन्दुक पत्रिकामा बहुमूल्य गरगहना सरह अमूल्य विभिन्न साहित्यिक रचनाहरू समावेश गरेर पत्रिका प्रकाशित गरिने निर्णय लिएको छ। सन्दुक पत्रिका यही दिसम्बर 2025 भित्र प्रकाशित गर्ने तय भएको छ। पत्रिकाको काम अहिलेसम्म 80% भइसकेको जानकारी संस्थाका अध्यक्ष अमर डुङमालीले जानकारी दिनुभएको छ। अलिशा खवास, आकाशवाणी खरसाङ।
दार्जीलिङ जिल्लाका अधिकांश मतदान केन्द्रहरूमा बीएलओहरूद्वारा विशेष गहन पुनरीक्षण एसआईआर को काम पूरा गरिसकिएको छ। जिल्ला शासक मनिष मिश्राको कार्यालय अनुसार जिल्लामा इन्युमरेशन फारम 100% वितरित र संग्रह गरिसकिएको छ। साथै करिब 95 भन्दा बढ़ी भरिसकिएका फारमलाई पोर्टलमा अपलोड गरिएको छ। चुनाव आयोगले इन्युमरेशन फारम भर्ने, संग्रह गर्ने तथा अपलोड गर्ने समयसीमा 11 दिसम्बरसम्म बढ़ाएकोले एसआईआर को काम 100% पूरा गरिनेछ। मतदाता सूची पर्यवेक्षक, ERO, ARO, BLO, BDO, SDM, बीएलएहरूले नागरिकहरूको मदतले एसआईआर को काम सहज रूपमा पूरा गरेकोमा जिल्ला शासकले प्रसन्नता व्यक्त गरेका छन्। अम्बोटियाका बीएलओ योगेश तामाङले आफ्नो अनुभव यसरी साझा गरे।
बंगाल राज्य अन्तर्गत खरसाङ 24 विधानसभा क्षेत्र पाण्डु ग्राम पञ्चायत 218 बुथका बीएलओ अथवा बुथ स्तरीय अधिकारी म योगेश तामाङ हजुरहरूलाई 2025 को एसआईआर विषय केही जानकारी दिन गइरहेछु है। विशेष गरेर यो एसआईआर है, स्पेशल इन्टेन्सिभ रिभिजन अथवा विशेष गहन पुनर्निरीक्षणको प्रथम चरणमा हामी बीएलओ अथवा बुथ स्तरीय अधिकारीले घर घर गएर हामीले इन्युमरेसन फर्म अथवा गणना फर्म हामीले वितरण गरेर पनि हाम्रो जति बुथ बुथका मतदाताहरूले त्यो इन्युमरेसन फर्म अथवा गणना फर्म भरेर पनि हामीसँग बुझाइसक्नु भएको छ है। अब त्यसलाई हामीले घरमा ल्याएर बीएलओ अथवा बुथ स्तरीय अधिकारी घरमा ल्याएर त्यसलाई डिजिटलाइज गर्नुपर्ने छ, अङ्क रूप दिनुपर्ने छ है। अङ्क रूप दिँदाखेरि हामीले प्रथममा हामीले उहाँहरूको फर्मलाई स्क्यान गरेर अथवा उहाँको इपिक नम्बर अथवा उहाँको नाम अथवा पार्ट नम्बर लेखेर, serial number, part serial number लेखेर उहाँहरूलाई हामीले सर्च गर्नु सक्छौँ है। सर्च गरेर उहाँको सजै उहाँको फिल फर्ममा प्रोसेस हुन्छ है। फिल फर्म प्रोसेस हुँदा कसै कसैको सहजै आफ्नो 2002 को डिटेल्स अथवा विवरण आइहाल्छ र।
बंगाल सरकार साथै डीएसडब्ल्यू विभागको संयुक्त आयोजनामा नशा मुक्त अभियान अन्तर्गत गत 5 अनि 6 डिसेम्बरको दिन जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। दार्जीलिङको कृपा फाउन्डेशन अनि एसपीवाईएम सेन्टरमा एचआईभी अनि ड्रग्सलाई लिएर वैष्णवी प्रोडक्शनका नाट्य टोलीले जनचेतनामूलक नाटक मञ्चन गरेका थिए। नाटकमा रीना राय, शिवानी छेत्री अनि आदित्य रायले रोचक प्रस्तुति दिँदै ड्रग्स साथै नशा मुक्तिको सन्देश प्रदान गरे। यो समाचार युट्युबमा @AirKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। वित्त मन्त्री निर्मला सीतारमणले केन्द्रले कर प्रणालीलाई सरल बनाउनको लागि काम गरिरहेको र अब आयकर भर्ने प्रक्रिया कठिन नरहने बताउनु भएको छ। राष्ट्रले आज भारत रत्न बाबा साहेब डाक्टर भीमराव अम्बेडकरलाई उहाँको 70औं पुण्यतिथि महापरिनिर्वाण दिवसमा श्रद्धाञ्जली अर्पण गर्दैछ।
उत्तर बंगालमा स्वच्छ पिउने पानी र सरसफाईसँग सम्बन्धित कामको निम्ति 15औं वित्त आयोगले गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेशनलाई ठूलो रकम आवंटित गरेको छ र दार्जीलिङ जिल्लाका अधिकांश मतदान केन्द्रहरूमा बीएलओहरूद्वारा विशेष गहन पुनरीक्षणको काम पूरा गरिसकिएको छ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी बेलुकी 7:50मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।